आज हामी कुरा गरौँ यो मर्जरको बारेमा है त। हामीले यो नेप्सेमा लिस्टेड भएका कम्पनीहरू, कतिपय कम्पनीहरू मर्ज भइराखेका छन् भन्ने न्युज देखिन्छ र कुनै कम्पनीको सेयर प्राइस बढिराखेको देखिन्छ, कुनैको घटिरहेको देखिन्छ। त्यो किन हुन्छ, मर्ज भनेको के हो, त्यो घटबढ किन हुन्छ प्राइसमा र त्यसको अल्टिमेट इम्प्याक्ट हुने के हो भन्ने विषयमा हामी छलफल गरौँ है त। भर्खरै पनि यो हाम्रो एक्सेल डेभलपमेन्ट ब्याङ्कले एउटा उसको एजिएमको लागि है, एनुअल जनरल मिटिङको लागि उसले एजिएम नोटिस प्रकाशन गरेको छ। त्यो नोटिसमा यहाँ के लेखेको छ भन्दा उसले मर्जर अथवा अक्विजिसन, मर्जर भनेको त्यो गाभ्ने गाभिने भन्छ होइन, त्यसको लागि चाहिँ उसको बोर्ड अफ डाइरेक्टरलाई त्यो अथोरिटी दिने भनेर यहाँ लेखेको छ। र त्यो अथोरिटी चाहिँ उसले योभन्दा अघिल्लो वर्षको एजिएमदेखि नै दिएको र त्यसलाई नै कन्टिन्यू गरिरहेको, त्यो अथोरिटी अझै दिइरहेको छ, कन्टिन्यू गरिरहेको छ भन्नाले उसको प्लानिङ छ मर्जमा जाने, तर कुन कम्पनीसँग मर्जमा जाने भनेर यहाँ खुलाएको चाहिँ छैन है। अहिले अन्य उपयुक्त बैङ्क तथा वित्तीय संस्थासँग मर्जमा जाने भनेर लेखाएको छ। अब यो मर्जमा जान्छै भन्ने स्योर भइसकेको छैन। अब यो एजिएमको नोटिस हो, त्यसपछि एजिएम हुन्छ, एजिएममा सेयर होल्डरले त्यसलाई पारित गरिसकेपछि बल्ल के हुन्छ र कुनसँग जाने मर्ज हुने भन्ने कुरा डिसाइड भइसकेपछि बल्ल त्यो मर्जमा जाने हो। अहिले नै मर्ज हुन्छ भन्ने स्योर चाहिँ हुँदैन, जस्ट यो एजिएमको नोटिस मात्रै हो है। अब यहाँनिर यो मर्जको इम्प्याक्ट के के हुन्छ भन्ने विषयलाई हेरौँ हामी। यहाँ हामीले सबैभन्दा एउटा ख्याल गर्नुपर्ने कुरा के हुन्छ, सबैभन्दा इम्प्याक्टफुल कुरा भनेको यो स्वाप रेसियो भन्ने हो है। हामी यो स्वाप रेसियो भन्ने कुरालाई चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ। ल अगाडि बढौँ। यो मर्जरलाई हामीले अब कसरी हेर्ने भन्दाखेरि पहिला हामी मर्जलाई बुझौँ होइन। मर्जर भनेपछि अब यो दुईवटा कम्पनी हुन्छ नर्मल्ली, मर्ज हुन कम्तीमा दुईवटा कम्पनी चाहिन्छ, दुईभन्दा बढी पनि हुनसक्छ तर कम्तीमा दुईवटा चाहिँ चाहियो। जस्तै यहाँ कम्पनी ए र कम्पनी बी भइसकेपछि एउटा मर्ज्ड कम्पनी बन्छ। जस्तो हाम्रो उदाहरण हेर्ने हो भने रिसेन्टली ग्रामीण विकास लघुवित्त र समाज लघुवित्त मिलेर ग्रामीण विकास लघुवित्त बनेको हो भन्नाले यो दुईवटा कम्पनी मर्ज भएको थियो। त्यस्तै अहिले यो एसएफसिएल होइन, समृद्धि फाइनेन्स र पोखरा फाइनेन्स पनि मर्ज हुने प्रोसेसमा छन्, यिनीहरू भइरहेछन् अहिले। यिनीहरूको ट्रेडिङ अहिले रोका भइसकेको छ होइन। अब यिनीहरूको एकीकृत कारोबार केही समयपछि सुरु हुन्छ। अब यो जब मर्जरको कुरा आउँछ, यो मर्जर हुन के के हुनुपर्छ भन्दा कम्तीमा दुईवटा कम्पनी हुनु पर्यो। बोर्डले त्यो कुरा डिसाइड गरेर त्यो एजिएम अथवा जनरल मिटिङमा सेयर होल्डरको सामु त्यसलाई प्रपोज गर्नु पर्यो र सेयर होल्डरबाट त्यो कुरा के हुनु पर्यो, अप्रुभ हुनु पर्यो। त्यसपछि बल्ल मर्जमा जान सक्छन्। त्यसैसँगै डिसिजन एन्ड स्वाप रेसियो भन्छ। यो स्वाप रेसियो भनेको सेयर एक्सचेन्ज रेसियो हो खासमा है। अब अहिले मैले कुनै दुईवटा कम्पनी मर्ज भइरहेछ, मसँग कुनै एउटा कम्पनीको 100 किता सेयर छ भने मर्ज भइसकेपछि मसँग 100 किता नै हुन्छ कि त्योभन्दा कम हुन्छ कि बढी हुन्छ कि त्यति नै हुन्छ भन्ने रेसियो चाहिँ स्वाप रेसियो हो है। यसलाई हामी फर्दर बुझ्छौँ। त्यसपछि रेगुलेटरी अप्रुभल भन्छ। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ अब bank, commercial bank, development bank, finance company, micro फाइनेन्सहरू मर्ज भइरहेछन् भने चाहिँ त्यो बेला एनआरबीको अप्रुभल चाहिन्छ। जस्तो अब अरू त नर्मल्ली हुँदैनन् है, नेपालमा अहिले यिनीहरूकै ट्रेन्ड छ। त्यसपछि अब हामीले यहाँ बुझ्नुपर्ने कुरा स्वाप रेसियो मेन है। स्वाप रेसियो भनेको के हो भन्दाखेरि सेयर एक्सचेन्ज रेसियो भनेर हामीले बुझ्यौँ यसलाई। स्वाप रेसियो नर्मल्ली अहिलेको ट्रेन्ड हेर्ने हो भने 1:1 हुने गरेको छ। भन्नाले मसँग अहिले 100 किता छ भने आफ्टर मर्ज मैले के नै पाउँछु, 100 किता नै पाउँछु भन्दैछ। जस्तो अब रिसेन्टली हाम्रो ग्रामीण विकास र लघुवित्त र समाज लघुवित्त मर्ज हुँदाखेरि मसँग ग्रामीण विकासको लघुवित्तको सेयर 100 किता थियो भने पनि मर्ज पछि नि मसँग 100 नै हुन्थ्यो र समाज लघुवित्तको सेयर थियो भने पनि आफ्टर मर्ज मसँग कति नै हुन्थ्यो, 100 किता नै हुन्थ्यो है। त्यो भन्नु खोज्दैछ। तर सधैँ 1:1 नै हुन्छ भन्ने छैन। स्वाप रेसियो कहिलेकाहीँ त्योभन्दा फरक हुनसक्छ। अब यो 1:1 हुँदा के हुन्छ, 1:1 भन्दा फरक भएमा के हुन्छ भन्ने विषयलाई हेरौँ है त हामी। अब जब 1:1 हुन्छ, एउटा उदाहरण लिएर हेरौँ, हामीलाई बुझ्न अलिक सजिलो हुन्छ है। अब आज चाहिँ ए लिमिटेड है, एउटा ए लिमिटेड भन्ने कम्पनी र बी लिमिटेड भन्ने कम्पनी चाहिँ मर्जरमा जाने डिसाइड गरेछन् है। डिसाइड गर्दाखेरि त्यो दिनमा मिस्टर रामसँग 100 किता सेयर रहेछ बी लिमिटेडको। बी लिमिटेडको 100 किता सेयर उसले होल्ड गरिरहेको छ आज। र मर्जको बुक क्लोजको डेट भनौँ न है, बुक क्लोजको डेटमा मार्केट प्राइस ए लिमिटेडको प्राइस रहेछ कति, जुन दिनबाट ट्रेड हल्ट हुन्छ है, रोकिन्छ, त्यो दिन ए लिमिटेडको प्राइस 500 रुपियाँ प्रति किता, बीको सेयर 1000 रुपियाँ प्रति कितामा कारोबार भएछ अन्तिममा है। त्यसपछि स्वाप रेसियो डिसाइड भयो 1:1 होइन, 1:1 भनेर जनरल मिटिङबाट पारित भइसक्यो। अब आफ्टर मर्ज, जसरी अघि समाज लघुवित्त र ग्रामीण विकास मर्ज भएर ग्रामीण विकास चाहिँ अल्टिमेट कम्पनी कन्टिन्यू भयो नि, सर्भाइभ हुन, समाज के भयो, डिजल्भ भयो जस्तो भयो, ग्रामीण विकास चाहिँ कन्टिन्यू गर्यो। त्यस्तै यहाँनिर ए र बीको ठाउँमा चाहिँ मर्ज भइसकेपछि ए लिमिटेड कन्टिन्यू गर्यो भन्ने कुरा बुझौँ है हामी। त्यसपछि अब यहाँ के हुने भयो त उसको पोर्टफोलियोमा भ्यालु, सेयर भ्यालु इम्प्याक्ट भन्दाखेरि उसँग करेन्टली 100 किता सेयर बी लिमिटेडको छ, प्रति किता मूल्य 1000 हो भनेपछि 100 इन्टु 1000 गरेर उसँग 1 लाख रुपियाँको पोर्टफोलियो छ। तर आफ्टर मर्ज कन्टिन्यू गर्ने कम्पनी कुन हो? ए लिमिटेड। ए लिमिटेडको सेयर प्राइस कति हो? 500 रुपियाँ। भनेपछि after merge, immediately after merge उसको पोर्टफोलियो भ्यालु हुन्छ जम्मा 50,000 रुपियाँ। उसले पाउने कित्ता 100 नै हो, किनकि उसँग एक्जिस्टिङ 100 छ, 1:1 को रेसियोमा जति छ त्यति नै पाउने हो उसले कित्ता। भनेपछि कित्ता उसँग 100 नै हुन्छ, तर प्राइस हुन्छ त्यसको 500 रुपियाँ। त्यो भएको कारणले गर्दाखेरि उसको पोर्टफोलियो भ्यालु हुन्छ 50,000 रुपियाँ। अब यहाँनिर अस्ति त्यो हामीले यदि त्यहाँनिर हामीले अहिले पनि तिनीहरूको सेयर प्राइस मर्ज हुने बेलाको सेयर प्राइस हेर्ने हो भने ग्रामीण विकासको लगभग हाम्रो 700-800 को रेन्जतिर प्राइस चलिरहेको थियो, समाज लघुवित्तको 2200-2300 को रेन्जतिर चलिरहेको थियो। अब ग्रामीण विकासको लघुवित्तमा, ग्रामीण विकास लघुवित्तको प्राइसमा खासै गिरावट आएन, बरु अलिअलि बढ्यो क्या हो। तर हाम्रो समाज लघुवित्तको सेयर प्राइसमा भने धेरै गिरावट आयो। किन त्यस्तो भयो भन्दा यहाँनिर 1:1 को स्वाप रेसियोले गर्दाखेरि हो है। अब उसको पोर्टफोलियो भ्यालु त आफ्टर मर्ज त यो 500 को हिसाबमा गणना हुने भयो नि त हैन। कित्ता त्यति नै हो, कित्ता बढ्नेवाला छैन, तर प्राइस चाहिँ घट्नेवाला छ। बरु त्योभन्दा त आज पछि 500 पाउनुभन्दा त आज 1000 को नजिक हुँदा हुँदै बेचिहालौँ न भन्ने हिसाबमा सबजनाले बेच्न थाल्छन्। त्यो भएको कारणले गर्दाखेरि 1:1 स्वाप रेसियोले गर्दाखेरि हाई प्राइस जसको छ त्यसको प्राइस घट्न थाल्छ। त्यही भएर त्यहाँनिर समाज लघुवित्तको प्राइस घट्न थाल्यो है। हामीले यसरी बुझ्नुपर्छ। त्यही भएर मर्ज हुने कुनै कम्पनी मर्ज भइरहेछन् र तपाईँसँग त्यसको सेयर्स छ भने तपाईँसँग यो ए लिमिटेडवाला सेयर छ कि बी लिमिटेडवाला सेयर छ त्यो चाहिँ तपाईँले एनालाइज गर्नु पर्यो, बुझ्नु पर्यो र इम्प्याक्ट के हुनेवाला छ, कुनको सेयर प्राइस बढ्न सक्छ, कुनको सेयर प्राइस घट्न सक्छ, त्यो कुरा तपाईँले एनालाइज गर्नुपर्ने हुन्छ है। त्यसपछि यो त 1:1 हुँदाखेरि त यस्तो इम्प्याक्ट हुने भयो। यदि 1:1 भन्दा अरू रेसियो भयो भने चाहिँ कस्तो इम्प्याक्ट हुन्छ त्यो हेरौँ है त। जस्तो ल अब यहाँ के गरौँ भन्दाखेरि when the ratio is based on market price, swap ratio determine गरियो मार्केट प्राइसको आधारमा, 1:1 सिधा सिधा होइन कि मार्केट प्राइसको आधारमा डिसाइड गरियो भन्न खोजेको कस्तो बुझौँ है त। यहाँ पनि same A limited B limited मर्जरमा जाने डिसाइड गरे। मिस्टर रामले 100 किता सेयर होल्ड गर्छ बी लिमिटेडको र बुक क्लोजको डेटमा ए लिमिटेडको प्राइस 500 रुपियाँ, बी लिमिटेडको प्राइस 1000 रुपियाँमा चलिरहेछ। अब यहाँ स्वाप रेसियो डिसाइड हुन्छ कसरी? Based on market price, market प्राइसको आधारमा भनेपछि यो रेसियो कसरी आउँछ? हाम्रो यहाँनिर 800 भएछ, यसलाई हामी बुझौँ 1000 है, 1000 डिभाइड बाई 500, 1000 डिभाइड बाई 500 भनेको 2:1 को रेसियो आयो, 2:1 को रेसियो भन्नाले जसले 1000वाला सेयर प्राइस अथवा बी लिमिटेड जसले होल्ड गरेको छ यसको प्राइस 1000 हो, यसको प्राइस 500 हो। जसले बी लिमिटेड होल्ड गरिरहेको छ आफ्टर मर्ज त्यसको कित्ता डबल हुन्छ, जसले ए लिमिटेड होल्ड गरेको छ त्यसको कित्ता एक्जिस्टिङ कित्ता अहिले भइरहेको कित्ता इन्टु 1 गरेर त्यति नै हुन्छ। जस्तो अहिले बी लिमिटेड को सेयर 100 कित्ता हुनेको सेयर पछि 200 कित्ता हुन्छ। ए लिमिटेडको सेयर कसैले 100 कित्ता होल्ड गर्छ भने आफ्टर मर्ज त्यसको सेयर नम्बर अफ सेयर 100 नै हुन्छ। यो रेसियोलाई थोरै बुझौँ। 2 हैन, 2 भनेको 1000 प्राइस हुनेवालाले 2 पाउँछ, हरेक एक सेयरको लागि 2 सेयर पाउँदैछ भने त अहिले 100 कित्ता छ मसँग भने आफ्टर मर्ज भइसकेपछि मैले 200 कित्ता पाउँदैछु बी लिमिटेडको जससँग सेयर छ। तर ए लिमिटेडको सेयर हुनेहरूको रेसियो भनेको 1 हो भन्नाले अहिले जति छ पछि पनि त्यति नै हुन्छ। अब अघि जसरी हाम्रो त्यहाँनिर ग्रामीण विकासको सेयर प्राइसमा त्यति गिरावट आएन, तर समाज लघुवित्तको प्राइसमा गिरावट आयो किनकि 1:1 रेसियो थियो। तर यहाँनिर चाहिँ यो बी लिमिटेडको प्राइस हायर छ नि, हाई छ नि, तर यसको प्राइसमा यहाँनिर गिरावट आउन जरुरी हुँदैन किनकि यहाँनिर पोर्टफोलियो भ्यालुमा कुनै पनि चेन्ज आउँदैन, किनकि यहाँनिर आफ्टर मर्ज प्राइस त 500 नै हुने हो किनकि ए लिमिटेड कन्टिन्यू गर्छ, बी लिमिटेड डिजल्भ हुन्छ यहाँनिर। तर हाम्रो नम्बर अफ सेयर चाहिँ 2 गुणा हुन्छ, जसको बी लिमिटेडको सेयर जसले होल्ड गरिरहेछ त्यसको सेयर चाहिँ प्राइस 500 भए तापनि कित्ता चाहिँ डबल हुन्छ। अब उसले रामले बी लिमिटेडको 100 कित्ता होल्ड गरिरहेछ भने उसको सेयर चाहिँ आफ्टर मर्जर 200 कित्ता हुन्छ र प्राइस चाहिँ फेरि हुने 500 नै हो, तर 200 कित्ता इन्टु 500 गरेर उसको पोर्टफोलियो भ्यालु बिफोर मर्ज 1000 हुन्थ्यो, 100 इन्टु 1000 गरेर आफ्टर मर्ज 200 इन्टु 1000 गरेर कति हुन्छ, 1000 1 लाख कित्ता हुन्छ है, सरी 1 लाख भ्यालु हुन्छ। त्यही भएर यदि मार्केट प्राइसको आधारभन्दा अन्य कुनै आधारलाई लिएर स्वाप रेसियो डिसाइड गरिन्छ भने त्यो बेला कुनै एक एक्जिस्टिङ दुईटा कम्पनी हुन्छ, कुनै एकपट्टिका सेयर होल्डरलाई घाटा हुन्छ र कुनै एकपट्टिका सेयर होल्डरलाई फाइदा हुन्छ। तर यदि स्वाप रेसियोलाई हामीले एक्जिस्टिङ मार्केट प्राइसको आधारमै हामीले स्वाप रेसियो डिसाइड गऱ्यौँ भने चाहिँ त्यहाँनिर पोर्टफोलियो भ्यालुमा कुनै पनि फरक आउँदैन। त्यो हुँदाखेरि हामीले नेप्सेमा देखिराख्ने एउटा दुईवटा कम्पनी मर्ज भइरहेको हुन्छ, एउटाको प्राइस बढ्ने एउटाको प्राइस घट्ने, यस्तो चाहिँ हामीले त्यो बेला चाहिँ देख्दैनौँ। जस्तो रिसेन्टली पनि हाम्रो फर्स्ट माइक्रो फाइनेन्स है एफएमडिबिएल र अर्को कुनै एउटा कम्पनी मर्ज हुनेवाला छ होइन, महिला लघुवित्त सायद, त्यो यो बेला के भयो, महिला लघुवित्तको प्राइस बढी छ, त्यसको प्राइस फल भइरहेको थियो, एफएमडिबिएलको प्राइस केही बढेको देखिन्छ है। यो चाहिँ यही स्वाप रेसियोको इम्प्याक्टले गर्दा हो। त्यहाँ पनि 1:1 मा मर्जमा गइरहेछ। यदि मार्केट प्राइसमा भएको मर्ज स्वाप रेसियो डिसाइड भएर मर्जमा गइरहेको भए त्यस्तो खालको इम्प्याक्ट चाहिँ हामीले देख्नेवाला थिएनौँ है। अब यहाँनिर इन्भेस्टरको सेन्टिमेन्ट के हुनसक्छ? अब यो अनफेयर स्वाप रेसियोको इम्प्याक्ट हुने हो मेजर है। नेप्सेमा देखिने मेजर इम्प्याक्ट अहिले के नै हो, अरू भनेको सामान्य जनरल कुराहरू भयो। मेजर इम्प्याक्ट भनेको स्वाप रेसियो हो र अर्को इम्प्याक्ट भनेको चाहिँ आफ्टर मर्ज एक्जिस्टिङ कम्पनी दुईटा हुन्थ्यो, अब आफ्टर मर्ज एउटा हुन्छ, नम्बर अफ सेयरहरू बढ्छ अलिकता, एक्जिस्टिङ भन्दा त्यसको क्यापिटलाइजेसन चाहिँ थोरै बढ्छ, अलिकता लार्ज क्याप हुनतिर जान्छ भनौँ न है, त्यसरी बुझौँ। र फाइनल कुरा अर्को के छ भन्दाखेरि रेगुलेटरी अप्रुभललाई चाहिँ हामीले ख्याल गर्नुपर्छ है। एजिएमको नोटिस निकाल्यो, एजिएममा डिसिजन गर्यो भन्दैमा अब मर्ज भइहाल्छ भन्ने चाहिँ होइन, त्यसैको आधारमा किनबेच गरिहाल्नु चाहिँ जरुरी नहुन पनि सक्छ कहिलेकाहीँ। जस्तो अब कुनै बैङ्क तथा वित्तीय संस्था मर्जमा जाने निर्णय गर्यो भने त्यसलाई एनआरबी नेपाल राष्ट्र ब्याङ्कबाट फाइनल अप्रुभल दिइसकेपछि बल्ल तिनीहरूको मर्जर हुनसक्छ, अदरवाइज चाहिँ त्यो यदि राष्ट्र ब्याङ्कबाट अप्रुभल भएन भने मर्जरमा नजान पनि सक्छन्। त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ।